मान्छेकोमा पनि चुन्ने छान्ने क्षमता हुन्छ। मान्छे रोबोट होइन, मान्छे ब्याट्रीले चल्ने चिज होइन, मान्छेकोमा चुन्ने छान्ने क्षमता हुन्छ। अनि त्यो क्षमता अनुसार उसले पनि जसरी हामी चुन्छौँ नि, दाहिने खुट्टा देब्रे खुट्टा, लेफ्ट राइट लेफ्ट राइट गर्दै हिँड्नको लागि हामी चुन्छौँ। अनि दो बाटोमा पुगिसकेपछि कुन बाटो जानुपर्ने हामी चुन्छौँ, अनि कुन चाहिँ खाना खानुपर्ने हामी चुन्छौँ, कुन चाहिँ गाडीमा चढ्नुपर्ने हामी चुन्छौँ, कहाँ जानु कहाँ नजानु हामी चुन्छौँ। किनभने हामीहरूकोमा चुन्ने छान्ने क्षमता छ। खान्छस् भन्दा पहिला सोध्छ, जबरजस्ती खुवाउँदैन। खान्छु भनेर टाउको हल्लायो भने हामीले चुनेको खान्छु भनेर, अनि खाँदिनँ भनेर टाउको हल्लाएन भने फेरि जबरजस्ती उसलाई खुवाउँदैन उसलाई। त्यो त प्रत्येक कुरा एक एकवटा हामीहरूको जीवनको, हामीहरूको जुन चाहिँ हामीहरूको खुट्टाको स्टेप्स हामी जो टेक्छौँ, पाइला टेक्छौँ, त्यसमा हामीहरूको चुनावमाथि निर्भर गर्छ हाम्रो जीवन। त्यसले गर्दा परमेश्वरले स्वर्गबाट मान्छे जातिलाई ल हे प्रभु यीशु मसीहमा पापको क्षमा छ। दोस्रो तिमोथी 1 अध्यायको 10 पद पढ्नुहोस्, उहाँले के पस्किनुहुन्छ। दोस्रो तिमोथी 1 अध्यायको 10 पद पढ्नुहोस्।
तर यो अनुग्रह अहिले हाम्रो मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ,
सुन्नुहोस् है, यो अनुग्रह परमेश्वरले मान्छे जातिलाई पापको क्षमाको निम्ति जुन सहायताको एउटा प्याकेज पठाउनु भएको छ, यो चाहिँ प्रकट भएको छ। कसरी?
जसले मृत्युलाई हटाइदिनु भएको छ
जुन प्रभु यीशु मसीहले चाहिँ मृत्युलाई, मान्छेको दोस्रो मृत्यु नरकको मृत्युलाई हटाइदिनु भएको छ,
अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ।
सुसमाचारद्वारा जीवन, प्रभु यीशु मसीहको जीवन अनि कहिले नमर्ने अमर जीवनलाई चाहिँ मान्छेको अगाडि ल्याउनु भयो उहाँले। अब ल्याउँदाखेरि चाहिँ बाइबलले भन्यो, जतिले प्रभु यीशु मसीहलाई ग्रहण गरे उनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब सुन्नुहोस् ल, बाइबलले के भन्छ भन्दा प्रभु यीशु मसीह कस कसका लागि पाप, कस कसको निम्ति चाहिँ मर्नुभयो क्रुसमा, कस कसले पाप गरेको थियो त जगतमा भन्दा हामीलाई थाहा छ नि त। रोमीको किताब 3 अध्यायको आज 23 पद अनुसार सबैले पाप गरे अनि सबैजना परमेश्वरको महिमादेखि रहित भए। फेरि रोमी 3 को 10 पदमा धर्मी कोही छैन, एउटै पनि छैन। ल 3 अध्यायको पढ्नुहोस् त अहिले 23 पद,
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
सबैले पाप गरेका छन्, कसैले पनि परमेश्वरकोमा पुग्ने आज के छैन, योग्यता छैन, सबैले पाप गरे। 3 अध्यायको 10 पद पनि पढिदिनुहोस्।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन संसारमा। त्यसले गर्दा अब यता हेर्नु हजुरहरूले त संसारको कोही पनि मान्छे धर्मी नहुँदा, सबैले पाप गरेको हुँदाखेरि अब प्रभु यीशु मसीहले जगतको उत्पत्तिभन्दा अगाडि थाहा थियो मान्छे जाति पापी हुन्छन् भनेर। अनि यो मुक्ति भन्ने कुरा चाहिँ उहाँको योजना नम्बर 2 मा पर्छ। योजना नम्बर 1 मा चाहिँ के थियो भने पाप नगरिकन आदम र हवा परमेश्वरको साथमा, प्रभु यीशु मसीहको साथमा बस्न सक्थे। तर इनकेस पाप गरिहालेको खण्डमा परमेश्वरलाई थाहा थियो कि योजना नम्बर 2 पस्किनुपर्छ भनेर। अनि इनकेस पनि थाहा थियो फेरि, अब मलाई त्यतापट्टि गयो भने त लामो हुन्छ। त्यसले गर्दा परमेश्वरलाई चाहिँ थाहा थियो मान्छे जाति चाहिँ म चुकेछु, लडेछु, अनि परमेश्वरले मलाई उठाउनु हुँदै रहेछ भनेर चाहिँ थाहा होस् भनेर चाहिँ प्रभु यीशु मसीह आउनु भएको। तर परमेश्वरलाई चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि थाहा थियो संसारको सबै मान्छेले पाप गरे, सबै महिमा रहित भए, सबैको आत्मा नरक जाने भयो। त्यसले गर्दा परमेश्वरले चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि राख्नुभएको योजना प्रभु यीशु मसीहलाई संसारमा पस्किनु भयो। त्यसले गर्दा बाइबलले भन्छ प्रभु यीशु मसीहले कस कसलाई माया गर्नुभयो त भन्दा हामीले पढिरहेकै कुरा छ। यूहन्नाको किताब 3 अध्यायको 16 पदमा छ, परमेश्वरले संसारलाई भनेको विशेष प्रकारको केही व्यक्तिहरूलाई होइन, संसारलाई यति विघ्न प्रेम गर्नुभयो। लु पढ्नुहोस्, किनभने
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
दिनुभयो, नष्ट नहोस्। हेर्नुहोस्, सारा संसारको मान्छेको आत्मा नष्ट नहोस् नरकमा भनेर प्रभु यीशु मसीहले संसारलाई, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। भनेपछि संसारमा सबै अन्तर्भुक्त छ, सबै मान्छे अन्तर्भुक्त छ। अब फेरि बाइबलले अर्को पद बताउँछ, हेर्नुहोस्, दोस्रो कोरिन्थी 5 अध्यायको 15 पदमा कस कसका लागि मर्नुभयो भने लेखेको छ। फेरि दोस्रो कोरिन्थी 5 अध्यायको 15 पद,
अनि सबैका निम्ति
अनि सबैका निम्ति, हेर्नुहोस् त कस कसका लागि मर्नु भएको रहेछ, संसारको सबै मान्छे जातिको लागि उहाँ मर्नुभयो।
उहाँ मर्नुभयो।
अनि
यसकारण जिउनेहरू अब आफू आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँका
जिउनेहरू जिउनु हुँदैन, जिउनुपर्छ। अब त्यहाँ पनि हामीले चाल पायौँ, सारा संसारको लागि उहाँ के गर्नुभयो? मर्नुभयो। 6 पद पनि पढ्नुहोस्।
यसकारण
होइन, पहिला तिमोथी 2:4 र 6 पद पढिदिनुहोस्। म यो सफा गर्न चाहन्छु किनभने हामीले सबै बुझ्यो भने चाहिँ भविष्यमा हामीलाई ठेस लाग्ने कारण हुँदैन। पहिला तिमोथी 2:4 र 6 पद पढ्नुहोस्।
आफूलाई सिपाहीहरू भर्ना गर्न।
होइन, पहिला तिमोथी 2 अध्याय।
सबै मानिसहरूले
सबै मानिसहरूले मुक्ति पाउन्
मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ,
सत्यको ज्ञानमा गर्नुहुन्छ। अनि 6 पदमा कस कसका लागि दाम तिर्दिनु भयो पढ्नुहोस्।
जसले सबैका लागि
जसले सबैका लागि
छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो।
छुटकाराको दामको रूपमा हो। अब यसो भन्छ बाइबलले, सुन्नुहोस् है, सारा जगतको बिल, पापको बिल उहाँले तिर्दिनु भयो। सारा संसारको मान्छेको पापको बिल उहाँले तिर्दिनु भयो प्रभु येशू मसीहले। अनि पहिला यूहन्ना 2:2 पदले भन्छ, उहाँ चाहिँ सारा संसारकै निम्ति प्रायश्चित हुनुहुन्थ्यो। He became the propitiations for our sins, not for our sins only, but for the sins of the whole world भनेर लेखेको छ। हो कि होइन पढ्नुहोस्।
अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापहरूका निम्ति पनि।
उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ मात्र होइन। हो, याद गर्नुहोस्, सारा संसारको मान्छेको लागि प्रायश्चित भएर प्रभु येशू मसीह मरिदिनु भयो भनेपछि बिल चाहिँ उहाँले तिर्दिनु भयो। सुन्नुहोस्, अब बाइबलले यसो भन्छ, अङ्ग्रेजीमा एउटा शब्द छ रिकन्साइल भन्छ। सबजनाले भनिहेर्नुहोस् त। अब रिकन्साइल भन्ने शब्द चाहिँ वाणिज्य शब्द हो अथवा यो चाहिँ कमर्समा चलाउने शब्द हो। यसलाई चाहिँ रेकन रिकन्साइल भन्ने एउटा शब्द हुन्छ। रेकन रिकन्साइल भनेको चाहिँ के भनेको भने चाहिँ तिम्रो भुक्तान गरिदिएको रहेछ, तिमीले गएर एनओसी निकाल, नो अब्जेक्सन सर्टिफिकेट निकाल जाऊ भने जस्तै हो। अब फेरि मैले बुझाउन जानिनँ भने फेरि म बताउँछु। तिम्रो पापको बिल प्रभु येशू मसीहले भुक्तान गरिदिनु भएको रहेछ, जाऊ उहाँसँग गएर चाहिँ रिकन्साइल गर भनेको, जाऊ उहाँलाई गएर माफी माग, भन, स्वीकार, त्यसो गर्दा तिम्रो हिसाब किताब मिल्छ भनेर भनेको। त्यो संसारको कुनै पनि मान्छे आज विशेष जातिको लागि मात्रै मर्नु भएको थियो भनेदेखि चाहिँ आज अरू जाति जसले विश्वास गर्छु भन्छन् उनीहरूको निम्ति त फेरि प्रभु मर्नुपर्ने भयो। त्यसले गर्दा परमेश्वरले चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि सबैको पापको बिल तिर्दिनु भयो। हामीले दोस्रो कोरिन्थी 5:15 पढ्यौँ, पहिला यूहन्ना 2:2 पढ्यौँ, पहिला तिमोथी 2 अध्यायको 4 पद पढ्यौँ, 6 पढ्यौँ, पहिला यूहन्नाको किताब 3 अध्यायको 16 पद पढ्यौँ। हेर्नुहोस् है, यसले बतायो कि सबैको बिल तिरेको भनेर। अब त्यो व्यक्ति विशेष तपाईँ र म चाहिँ पापी हो। तपाईँ र मैले जब विश्वास गर्छौँ, प्रभु तपाईँले त मेरो पापको बिल तिरिसकेको रहेछ त भनेपछि तपाईँ र म चाहिँ रिकन्साइल गर्न जानुपर्छ। रिकन्साइल भनेको चाहिँ म माफी माग्छु, मेरो पापले गर्दा त्यस्तो तपाईँले क्रुसमा दण्ड भोग्नु भएछ, मेरो पापको बिल तपाईँले तिर्दिएको रहेछ, म यो कुरालाई स्वीकार गर्छु भनेर चाहिँ जब त्यो व्यक्ति विशेषले भन्छ त्यसलाई चाहिँ रिकन्साइलिएसन भन्छ। भनिहेर्नुहोस् त के कन्साइलिएसन? अब नेपालीमा त मलाई रिकन्साइलिएसन भनेको चाहिँ मेलमिलाप गर, जाऊ तिम्रो बिल तिर्दिसकेको छ भन्छ। त्यसले गर्दा दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 18, 19, 20 पदले के भन्छ लु पढ्नुहोस्। अब दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 18, 19, 20 पद।
सबै कुराहरू परमेश्वरबाट त हुन्,
सबै कुरा परमेश्वरले पस्किनु हुँदैछ, परमेश्वरबाटका हुन्,
जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ।
मिलाप गराउनु भएको छ, मिलापको सेवा दिनुभएको छ। अनि
अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन
अब सुन्नुहोस् है, परमेश्वर सर्वशक्तिमान परमेश्वरले ख्रीष्ट येशूमा भइकन
आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन।
मिलाप गराउनु भयो। भन्नु मतलब चाहिँ उहाँले चाहिँ मान्छेसँग मिलाप गर्न चाहनुहुँदैछ भनेको त्यहाँसम्म बुझ्यो। अब तपाईँ र मेरो जिम्मेवारी के छ? 20 पदमा लेखेको छ, पढ्नुहोस् त।
यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ,
हौ
मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ।
गरिरहनु भएको छ,
हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर।
गर्दछौँ भनेपछि कसको कुरा आयो? अब तपाईँ र मेरो जिम्मेवारी आयो। परमेश्वर त मिल्न खोज्नु हुँदैछ तपाईँ र मसँग। अब तपाईँ र मैले गएर चाहिँ प्रभु म यो कुरो स्वीकार गर्छु, क्रुसमा तपाईँ मर्नु भएको मेरो अपराधले गर्दा रहेछ, म यो कुरामा मिलाप गर्न चाहन्छु भन्यो भनेदेखि चाहिँ क्रुसमा प्रभु यीशु मसीह मर्नु भएको कारण चाहिँ उहाँ चाहिँ हाम्रो मिलाप हुनुहुन्छ। पिता परमेश्वर र मान्छे जातिको बिचमा मिलाप गराउनको लागि चाहिँ बिचमा प्रायश्चित हुनुभयो भनेर आज कलसी 2 अध्यायको, एफिसी 2 अध्यायको 14 पदमा लेखिएको छ। एफिसी 2 अध्यायको 14 पद।
किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ।
हो, उहाँ चाहिँ हाम्रो मेलमिलाप हुनुहुन्छ भनेको पिस हुनुहुन्छ, अथवा मेलमिलाप भनेको चाहिँ प्रभु यीशु मसीहमा जाँदाखेरि चाहिँ मेलमिलाप पाइन्छ भनेको। अब यति बुझिसकेपछि सुन्नुहोस् है, सारा संसारको मान्छेको जिम्मेवारी भयो मर्नुभन्दा अगाडि पापमै मर्ने कि पापको माफी पाएर मर्ने, पापमै मर्ने कि प्रभु यीशु मसीहले पापको बिल चुकाइसकेको छ गएर शरणगत हुने, पाउ परेर माफी माग्ने, त्यो चाहिँ मान्छे जातिको जिम्मेवारी भयो। त्यसले गर्दा एक हातले मात्रै कहिले ताली बज्दैन। परमेश्वरले नभए स्वर्गमा बसेपछि सबै मान्छेको मुखमा मुक्ति कोच्याउन सक्नुहुन्थ्यो। त मुक्तिलाई ल्याएर पस्किएको छ, पस्किँदा व्यक्ति विशेषले पनि ग्रहण गर्नको लागि अगाडि राजी हुनुपर्छ। त्यो त बच्चाहरूलाई, मसिना बच्चा जसको एज अफ एकाउन्टेबिलिटी पुगेको छैन, जसको जिम्मेवारी आइपुगेको छैन, जसले आज प्रभु यीशु मसीह क्रुसमा मरेको कुरा क्या हो, हिन्दू क्या हो, मुस्लिम क्या हो छुट्याउन जान्दैनन्, बुद्धिस्ट छुट्याउन जान्दैनन्, उनीहरूलाई हिसाब किताब लाग्दैन। त्यसको निम्ति चाहिँ तपाईँहरूले पढ्न चाहनुभयो, इच्छुक हुनुहुन्छ भनेदेखि एउटा आर्टिकल पढ्नुहोस्। मैले यहाँनिर भाइ मिकालाई पनि भनेको छु, त्यो चाहिँ the salvation of babies who dies भन्ने चाहिँ जोन म्याक आर्थरले लेखेको छ। त्यो पढ्नुहोस्, किन हामी विश्वासीले पढ्नु बुझ्नु राम्रो कुरा हो। अनि नानीहरूको चाहिँ मुक्ति कसरी हुन्छ त्यस लेखिदिएको छ त्यहाँनिर, the salvation of babies who dies part 1 part 2 छ, त्यो तपाईँले पढ्नुहोस्। पढ्नु एकदमै राम्रो कुरा हो, जोन म्याक आर्थरले लेखेको छ, एकदमै राम्रो। अब सुन्नुहोस्, नानीहरूलाई न्याय छैन, नानीहरू उभिनु पर्दैन, अनि लाटालाटीहरू जसको ज्ञान हुँदैन उनीहरूलाई आज मरिहाल्यो भने उनीहरू अटोमेटिक स्वर्गमा जान्छन्, किन उनीहरूकोमा छुट्याउन सक्ने क्षमता हुँदैन। क्या हो प्रभु यीशु मसीह, क्या हो अरू धर्म, क्या हो साँचो, क्या हो झुटो, उनीहरू छुट्याउन सक्दैनन्। त्यसले गर्दा लाटालाटीलाई त्यो एकाउन्टेबिलिटी जिम्मेवारी आउँदैन। त जसको चाहिँ उमेर बढेको छ, जसले पाप गर्न जान्दछ, जसले पाप के हो जान्दछ, अनि पापको कन्सिक्वेन्स नतिजा के हो जान्दछ, किन प्रभु क्रुसमा मर्नुभयो त्यो कुरो जान्यो र उसको कानमा सुसमाचार ल्याइयो, ल्याउँदा पनि उसले घुँडा टेकेर माफ माग्न चाहेन भने चाहिँ त्यो मान्छे चाहिँ न्यायमा आज उभिन कर लाग्छ।